सुन चाँदी किन्यो भने राम्रो रे। खोइ त दाइ हुनुहुन्न? कुन सुन किन्ने अब?
त्यो स्वर पनि राम्रो छ।
के गजबको रहेछ बिउ राख्नु खालको।
राख।
आमा, यो मलाई?
यो रक्सी मात्र।
ए। कति मजाको कटुवा हो। कसो गर रे? केले भाइलाई चाकु चाल भनेको? अचम्म छ। आजको भिडियोको सुरुवात चाहिँ यस्तो भद्रगोलबाट मित्रहरू। यहाँ छोराले खुट्टामा तेल लाउँदैछ, छोरीले आची गरेको टालो फेरेको। यसरी गर न र पो सजिलो हुन्छ भन्छ। हेलो, नमस्ते, सेवा हुवा, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज मलाई कस्तो इनर्जी नै छैन मित्रहरू, तर पनि मैले भिडियो बनाउनै पर्ने भएर भिडियोको सुरुवात चाहिँ गरिरहेको छौँ। यता छोरा छोरी, नानाको छोरा छोरी अनि म भएर अनि कान्छा छोरा भएर जेठा छोरा खेल्नु जानुभएको छ तल्लो फ्लोरतिर, मुन्नी तलको बोजूहरूकोतिर। अनि भित्तामा चिसो लाग्छ भनेर पुरानो बेडको प्लाइ ओछ्याउनु भएको छ बुढाले चाहिँ। आजको भिडियो चाहिँ अब यस्तै हुन्छ मित्रहरू, थम्बनेल देखेर थाहा पाइहाल्नुभयो होला यसो, होइन? अब के गर्नु, भिडियो त दिनकै बनाउनु पर्ने हो मित्रहरू, तर पनि स्थिति अलिक गम्भीर गम्भीर भएर कन्टेन्ट नै छैन। त्यही भएर भिडियो चाहिँ यसरी नै ग्याप ग्याप हुँदै आइरहेको छ। के कस्तो हुन्छ आजको भिडियो चाहिँ भनेर म देखाउँदै लान्छु। क्यामेरामा चाहिँ यिनीहरू नै हुन्छन् होला, तर बोल्दै बोल्दैनन् र पो त, खिच्नु त खिच्छन्, बोल्दै बोल्दैनन् र पो त। अनि के कस्तो हुन्छ, यिनीहरूले खिच्छन्, उनीहरू बोल्नु लजायो भने पनि भोइस ओभर गरेर भए पनि म चाहिँ हाल्ने कोसिस गर्दछु। अनि यस्तै छ, आज पुरा जिरो इनर्जीमा छु म। आज ड्रेसिङमा नै जानुपर्ने छ। दुईवटा टाँका पाकेर बिजोक भएको छ मेरो चाहिँ। यो चाहिँ न्यू अपडेट। यता लेफ्ट साइडको चाहिँ दुईवटा टाँका पाकेर हिजो त पोलेर यस्तो भतभत भएर फेरि उक्काएर ड्रेसिङ गर्नु लाग्यो अरुणालाई, छोरीलाई। आमा छोरी भएर ड्रेसिङ गरिदिएँ, त्यसपछि चाहिँ सुत्न सकेँ। आज चाहिँ के भएर एकदम लो फिल भइरहेछ। अलिक हिँडडुल हिँडडुल पनि गरिरहेको छु बाहिर फेर। फिजिकली भन्दा पनि मेन्टली कुराले चाहिँ एकदम धेरै मलाई चाहिँ यो सुत्केरी, दोस्रो सुत्केरी जीवनमा चाहिँ धेरै प्रभाव पारेको छ। फिजिकली जति स्ट्रङ भए पनि मेन्टली कुराले दिमागमा हानेपछि चाहिँ त्यो फिजिकली स्ट्रङ भए पनि केही नै लाग्दैन रहेछ भन्ने कुरा चाहिँ अनुभव गर्न पाइयो। बुढा चाहिँ पसलतिर जानुभएको छ, ब्याङ्कतिर जानुभएको छ, कामहरू यता र उता भइरहेछ। त्यही भएर के हुँदै जान्छ, स्टे ट्युन। भएन, यताबाट गर्नु न, यसरी, यसरी यताबाट। ल, ड्रेसिङ गर्न जान लागेको मित्रहरू हामी चाहिँ। ल, पाहुनाको लागि तम तयार गर्दैछ अरुणाले चाहिँ। मसला कति थोरै पिसेको आयुषले चाहिँ। यति मसला कहाँ पुग्छ? अँ, ठिक छ, ठिक छ, त्यही लाउ न। अनि म चाहिँ ड्रेसिङमा जान आँटेको, घाउ पाकेर बिजोग भयो आज चाहिँ विशेष। माइतबाट भाउजू लाउ न, यहाँ माथि बस त, मामाको घाउले हुँदैन। अनि यहाँ माथि बसेर लाउनु न, के छ अतालिएको? अनि माउलोबाट पिपी तेतेमहरू आउने आज माइजूहरू है, है। माइजू, तेतेम, पिपी। अनि भाउजूहरू, नानी, जेठी नाना अनि आमाहरू आउनुहुन्छ अरे। हिजो गाउँबाट आउनु भएको छ, सुत्केरी भेट्ने पनि भनेर आउनु भएको छ। फुलहरू यस्तो भइरहेछ मेरो मित्रहरू। आजको मौसम चाहिँ एकदम घमाइलो रमाइलो रहेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो घरबाट देखिने दृश्य चाहिँ यस्तो छ। हौवा गर्नुहोस्, हौ हौवा, लु आउनु जाने। अनि छोरा चाहिँ यहाँ हाम्रो साथी, मेरो साथी जाने रे। अनि ड्रेसिङ गरेर, बाजे गयो। बाजेको चप्पल एउटा बोकेर लिएर बाजे कि बाजे भनेर अघि त लु हिँड्नु। अनि ड्रेसिङ गरेर आएर फेरि त्यहाँ तलतिर अलिकति काम पनि छ।
गर्मी भएको यो अर्को शीतल गाउन लाउने बानी भएर होला थपक्कै हुँदो रहेछ। खुट्टा धोएकै छैन, ब्रस चाहिँ अलिअलि गर्नु थालेँ मैले। गर्मी काठमाडौँमा त्यस्तो गर्मी छ, तराईमा नेपालगञ्जमा मान्छेहरू कसरी बस्नुहुन्छ होला। तर त्यहीँ जन्मेको मान्छेलाई त बानी भइहाल्छ। पाहुना नेपालगञ्ज जानुपर्ने के यस्तो गर्मीमा चाहिँ लेकको मान्छेहरू आमा पुगेकै बित्तिकै फर्किहाल्छ होला होइन। सेर्विन चाहिँ अगाडि अगाडि लाएर हिँडिहाल्छ, कुन दिन सर्प भेट्यो भने सातो जान्छ होला यसको, मलाई त्यही डर लाग्छ। उफ। त्यति पनि आफै बोल्दै हिँडेको हिँडेको गर्छ मित्रहरू, बोल्नु त बोल्छ, गेडा न मेडाको के बोल्छ बोल्छ। कुनै कुनै कुराहरू उसले माग्दाखेरि बुझिँदैन, कस्तो नमजा लाग्छ भने कस्तो पाप भयो बोली नआएर जस्तो लाग्छ, कस्तो रुनु मन लाग्छ। तर पनि ठिकै छ, कति बच्चाहरू ढिलो बोल्छ। टोमाटो भन्नु न, टोमाटो। बानाना ट्री त माथि छ। म चाहिँ घुमाउनु लाँदाखेरि बाबुलाई यसरी यताउता हिँडाउँदाखेरि यो चाहिँ यसको बोट हो, यो चाहिँ यो हो भनेर चिनाउँछु क्या, त्यही भएर उसले टोमाटोलाई देखाउँदैछ। गहुँ हो यो चाहिँ, गहुँ। ल ठिक्क खाली रहेछ। ए लु जात्रै भयो। किन क्याप चाहिँ माथि उडाएको सानो तनाव भयो, घाउ पाकेर। लु यता आऊ त। हामी चाहिँ आइपुग्यौँ मित्रहरू। आज अक्षय तृतीयको दिन सुन चाँदी किन्यो भने राम्रो। खोइ त दाइ हुनुहुन्न? दाइ चाहिँ कपाल काट्नु जानुभएको छ, भर्खर जानुभएको हो। अक्षय तृतीय। आहा, सिक्का पनि सानो ठुलो पनि हुँदो रहेछ। के किन्ने छोरा? कुन सुन किन्ने अब? आज अक्षय तृतीय कि के अरे दाजु?
अक्षय तृतीया।
अक्षय तृतीयको दिन यहाँ दाइ भाउजूकोमा यस्तो हामी चाहिँ वाबुको जन्तर लिन आएको छौँ मित्रहरू। सेरु ड्राइभर दाइ चाहिँ उता, ड्राइभरको बाउलाई पसिना आएर हो त्यो पनि गरिदिनु न। अनि अहिले त भ्याउनु न होला इउँ गर्नु, त्यसको इउँ
किन केमा? त्यसमा त यो त लिनै पर्छ त्यस्तो त।
हो त्यो चाहिँ पछि गर्नु न त, यति चाहिँ लगेर जान्छु।
अहिले यति लड जानुहुन्छ।
अनि अस्ति सफा गर्ने गरेको कल्लीहरू पनि यही छ।
यही छ, त्यो नि सफा गर्नुपर्ने छ, गरिसकेर।
गर्नुपर्ने छ। हुन्छ।
एकैचोटि त्यो अरू चाँदीको काम छ, त्यो गर्ने बेला गरेर लिएर आउनुहोस्।
यो चाहिँ किन एउटा चाहिँ क्लोज भएछ नि? यो चाहिँ
त्यो अलिक दबेर यो
यो सानो यो ठुलो भयो कि क्या?
पत्थर पत्थर होइन, यो दाँत सानो ठुलो भयो।
पत्थर। लु यति चाहिँ लान्छौँ, हर हिसाब गरेर जान्छौँ। अनि अक्षय तृतीय म त पोहोरतिर सुनेको थिइनँ, आज हिजो चाहिँ ठ्याक्क टिकटक खोलेको आइरहेको रहेछ भिडियो नि। आज चाहिँ दाइकोमा जानु पर्यो भनेर सोचेर सल्लाह गरेर आएको छौँ घुम्दै फिर्दै। यता हेर्नु सेरु, ऐ ठिक छ? यहाँ त पहिला बस पार्क हुँदा त घुइँचो हुन्थ्यो होला है। हामी यता यतै जानु होइन? ल धन्यवाद दाजु भाउजू, बाई बाई। अब पैसा कमाएर सुन किन्न आउँछु। कार्तिकमा किन्छ होइन के पो?
कार्तिकमा लक्ष्मी पूजामा।
लक्ष्मी पूजाको दिन सुन किन्न आउँछु म। अहिले चाहिँ सुन्तला छ त यहाँ। मौसम कसरी हो भाइ?
मुला 1 किलो भएछ।
कसरी हो यो मौसम? सुन्तला कसरी?
250।
सुन्तला
सानो छ, आधा किलो
सुन्तला कति? मौसम कति रे?
एउटा 250।
यता अब सेरविन
सुन्तला इन्डियन हो।
भयो होला,
खाऊ न खाऊ।
मिठो छैन होला भनेर त। लु भयो, 200को भएन।
ल 200मा
अनि यो लौका चाहिँ कसरी किलो?
ए
80।
अरे यो त सुन्तला होइन क्या, यो त माछा खन्नाको झऱ्यो कि क्या? क्यास छ दिन।
छ।
1 किलो कति?
80 भेट्यो।
40 पनि भएन है यो।
मुला चाहिँ
ए ब्याड बोय।
मुला चाहिँ एउटा काँक्रा लैजाउनु, राम्रो खालको रहेछ काँक्रा।
धेरै भन्यो।
लु हामी चाहिँ गयौँ मित्रहरू, बुढाले यहाँसँग छोड्नुभयो। अब हाम्रो घरमा माउलीहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ पुरा सपिङ गरेर आइसक्यौँ। यता बस्ती बसेर बानाना ल ल म अर्को उता किनिदिन्छु के हस्। अँ ऊ अरू नानाले मासु पकाएको छ। अनि पापा पसल गएको। बाटोहरू चाहिँ यस्तो भद्रगोल भयो मित्रहरू, खोलाहरू माथि माथि आएको छ। पहिला अब के भन्छ पोहोरको साल खोला त्यति गहिरो थियो र त सबै बाढी आउँदाखेरि यो बाटै भरिन्थ्यो। यसपालि झन् के होला हालत भनेर मलाई चाहिँ मनमा चिन्ता लागिरहेछ। अँ पिङ्की पिङ्की यहाँ चाहिँ हाम्रो मेडिकल छ दिदीको। पिङ्की नुनु गर्नुभएछ। पिङ्की लु हिँड्नु त पिङ्की, अँ लु हिँड्नु हिँड्नु न। छोरा चाहिँ आउँदा आउँदै हराइगयो तल्लो घरमा, श्रेयान्सीकोमा पो गयो। आए म चाहिँ भोक लाएर सुइसी घर जाऊँ भनेको त झन्। आयुष, ए आयुष, मिठो मिठो नै मिठो बास्ना पायो त। भोक लागेको खाऊँ न के अरे भात के तताएको यस्तो भोक लाग्यो। अलिक ग्यास सानो बना नि त डढाउने। आयुष उतै छ। ल यहाँ तेरो ननाको प्रगति। प्लेन कहाँ हिँड्यो होला। ल बाबु चल्ला छोडेर पनि थुनेको हो यो फुल रोप त भनेको आइज त। यहीँ रहेछ त। के अरे यो त कति महँगो पर्छ नि। कुखुरालाई चारो दियो नि, यो रोप न, यो कति राम्रो फुल्छ नि, पर्पल कलरको यस्तो केराको बुङ्गा जस्तो बाँच्छ यो अझै। तल गमलातिर उतो उतो सेतोमा रोप्दा नि हुन्छ होला। कुखुरा यतातिर छन्। चारो खानुलाई राम्रो भयो म त यसो यो लसुन हेर्नु मात्रै आएको, हावा खानुलाई। लसुन चाहिँ यस्तो, यो चाहिँ सेतो लसुन ठिकै फल यसपालि लसुन त्यस्तो नराम्रो नि होइन, रातो खालको पनि थियो त लसुनहरू त। दिदीभाइले गोडेको होला, पोहोर बिउ फेरेको नि त चुचुले, त्यही भएर यो थाल पनि झारे। अब सुत्सुत हेर्न हिँड्नु भनेको छ। यस्तो छ मौसम चाहिँ आजको मित्रहरू। यो तन्ना त सबै टालो काट्नुलाई धुप है। लुगा पनि झार, म चाहिँ गएर सुत्नु पऱ्यो। यसो हिँड्दाखेरि त आफूलाई त पेट त हल्का भएको जस्तो लाग्छ, घाउ त हल्का भएको जस्तो लाग्छ। घाउ पाकेर बिजोग भयो यसपालि मेरो, गर्मीको सुत्केरी भएर नि होला, अलिअलि ज्यानमा तनाव पनि भयो। के हो के भयो खै, ज्यान तातेको तातेकै पसिना आएको आएकै गर्छ। नाना चाहिँ ड्युटीबाट आयो। राम्रो छ लाउ त।
सबै गरेर कति तोलाको? यस्तै लामै हुन्छ पो यो।
अँ उठ न, उठ्दा ठिक्क छ नि। सेरविनलाई चाहिँ एकछिन माथि लसुनहरू हेर्नु गएको मित्रहरू, काम पाइहालेछ भाइको। लोसन त पाको पारेछ, उ यहाँ रहेछ यी।
यहाँभरि छ सबै।
सबै सकायो?
यहाँभित्र के?
यो एउटै पनि सकाएको?
त्यहाँ त खै छ।
नयाँ लोसन त जन्तु त। के गरेको यो बेड? कस्तो बच्चा हौ। उयो पनि एउटा टालोले चाहिँ पुस्न, त चाहिँ हातले पुसिरहन्छस् त हौ, टालोले पुस्न।
बाबु लिएर आऊ है।
लु यहाँ माउली टोलीको आगमन भयो। खै त मम्मी चाहिँ?
मम्मी त पछि आउनुहुन्छ।
तेरो मम्मी त ने म हो कान्छी भाउजू।
हेलो।
हेलो राम, आमै कति अर्को ठुलो भइदिएछ होइन अर्को
लीला हो गर सेवा गर।
गाह्रो होला नि बाटो
कान्छी लु यहाँ आऊ पहिले तिमी।
टाढो बाटो गाह्रो भयो।
आऊ यतै छोरा
ला सुन्तला खस्यो।
नमस्कार।
त्यति
नुराङ।
हुन्छ, बाहिर दिउँ है बहिनीलाई थाहा दिनँ। कान्छी ले तिमीलाई थप्पदै मेरो बहिनीलाई यो राख।
आमा यो मलाई ए
यो रक्सी मात्र तिमी अनि यहाँ
कति मजाको कटुवा हौ रातो।
ले यो खिलाम यसो गर अरू है।
धन्यवाद।
कालो रहेछ ल्याउ त।
न भाइ हेर्नेलाई अरे।
यो फलफुल पनि किन्नु जान्यौँ कि को नि कस्तो छ, केही पनि ल्याइनौ है, केही पनि ल्याउन।
ए पर्दैन नाना, मान्छे भेटघाट हुनु बोलेको लु।
लु ल्याऊ, लु छोरा ल्याउ त यहाँ। छोरा मैले छोइसकेँ, छोरा लिएर आऊ त।
भाउजू अस्ति नै आउनु अरे नि।
मलाई त थाहा केटी हो नि, यहाँ त छुट्याइनँ नि।
यिनीहरू
चोली हो, चोली कमसेकम ताम्री ऊ मती छुकु काली पछि लोक थार्बी लाचिमा छुक्छ छुक्छ है अझै।
नुरु यता आउनुहोस्, यस्तो गरेर गर्नुहोस्, यस्तो गरेर
ए मोती सुकु टाइट सुकु।
अँ टाइट छुकुका।
Happy birthday.
नाइ
भाइ ल्याउ न त।
के खायो?
खाएको त छैन।
हाम्रो कान्छीको टक्क त ज्यादा त।
के अरे मुख सबै बाहिर तर सिधाउँदै तैँले होइन
अनि त्यसो भयो
कहाँ हुनु
अनि भन्छ नि जेठी होइन बहिनी त हिजो अस्तिको सुत्केरी के साह्रो
सबै दुईटा
यता यता यहाँ।
फुर्तिलो भनेर भने।
अनि के मजाको कठुवा यो चाहिँ कति सयको पर्छ होला है?
गोबी
आउनुहोस्, मसँग बस्ने तपाईँ।
हो पुपु ब्राह्मणे खल्ला सेन्ता नि हो माम्ली अनि भिडियो म छत्ता नि अनि
त्यो भाइ हेर्नुहोस्।
अम्मै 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 नयाँ
ए तातो
खोइ यता हेर्ने बेला।
मिनुने।
आमै उसलाई त फेरि सेरोइनलाई डाहा लागेको फेरि तातो लुगा ल्याउ त भाइको।
भाइ हो।
कुन कसलाई, कुन भाइ?
ग्रिन ब्ल्याङ्केट ल्याउ
ए
मस्त।
नातिले होइन त।
देख्यौ भाइ?
नाति नाति मात्रै खल्ला त
अम्मै अम्मै झन् के के म लाजु अम्मै अम्मै ठुलो हुनु भाग्यमानी हुनु है।
डाहाले मरिसक्यो जेठाको, जेठा डाहा लगाएको यता लिएको।
लु खोइ बाबु, बाबु यहाँ आउनु, यहाँ आउनु, यहाँ भदै ल्याउनु त।
आमै नि त।
रिसाएको भाइ ल्यायो भनेर।
लाने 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 हामीले हेरेको
मेरोमा छ, मेरोमा छ भाइ।
बाबु यता फर्क यो बाबुलाई
उसलाई त पर्दैन नाना, सेरोइनले पो पर्दैन
नकर है, यहाँ हामी नकर भगवान् यो भेट छैन अहिले म साह्रो।
रिसायो। सेबिनलाई देऊ त।
मम्मी
ढा गर्छ भाइलाई।
डाहा गरेको हेर तर आउनुहोस् आउनुहोस् आउनुहोस्।
देऊ त।
नाति जेठाको वा बहिनीलाई दिनु।
ऊ भाइलाई देऊ न, पर भाइलाई, भाइ बिमार छ।
पर्दैन जिउँदैन कि
समस्या है।
जिउँदैन। डाहाले
राम राम
मेरोमा
हाम्रो कान्छी यसपालि त मोटाएछन् क्या हो, किसो ल्याउ बडी
होइन
मोटाएको
होइन, सुने त मोटाएकै रहेछ, मोटाएकै नै।
जारी
अँ कति अँ सुता त
के
चिसो छ।
यहाँ
मेरो जेठालाई
पर्दैन उसलाई जिउँदैन, यो कति राम्रो पर्छ
भाइलाई दिएँ त म।
मलाई।
अनि तातै छ भने
भाइ यता दिएको यता हाले कस्तो भएको नुरु हो।
आउनु भयो त यहाँ।
भाइ चाहिन्छ चाहिँदैन भाइ बहिनी अब चाहिन्छ।
म खाइदिएँ अब सेरेनलाई त।
यता ल्याऊ, भाइलाई दिउँ, सानो भाइलाई है।
ए यो कसको हो? फाल्दै सेरेनले त।
ए तँ पनि यता बहिनीलाई नै कान्छी है ऊ कि नयाँ ऊ मासु
ल धन्यवाद भाइ।
भित्र सेरेन के गर्दैछ है हेर है।
होला यो मैयामानको बाबुलाई
खोइ कान्छी चाहिँ करिना चाहिँ खोइ।
करिना जाउँ भनेको ऊ पाहुना नाना छ धरानबाट हिजो आएको नाना हुनुहुन्छ छ पो भनेको छु मैले सोल्टिनीलाई।
धन्यवाद।
चोकोपा
धेरै दुःख पाउनु हो नि जाडो।
के को दुःख त हामीलाई कति खुसी छ कान्छी।
मेरो हामी भोलि भाइले
ऊ भाइलाई देऊ त,
सेवाले
खाँदै
सेबिनलाई देऊ त, सेबिनलाई भाइलाई
धेरै रहर गर्नु भएर क्या
भाइले खाँदै लास्टमा।
देऊ, देऊ देऊ, तिम्रो भाइ हो नि त, देऊ त कान्छा।
दाजुलाई त कता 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 भनेको अनि अब के आज के
कस्तो डाहाले
कति गतेको बाउ कान्छी फोन त आयो, कति गते
20 गते देखेँ
भाइ भन, भाइ यो खानुहोस् भन।
20 गते।
मैले त
ऊ दादाले दिनु।
20 गते होइन, 21 गते।
छोडिदेऊ भाइ, रिसाइरहेको छ अहिले खाँदैन।
20 गते निकालेको कि 21 गते फोन गरेको।
मैले त भन्दा भने
सेरविन
नाति आएको थियो नि त।
भाइलाई दिने,
19 गते हस्पिटल यहाँ सजिलो हुन्छ
यहाँ बस, यहाँ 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 बस, यहाँ बस।
19 गते गएको कि चेकअपमा
अब त्यस्तो खेल्न
तिमी यस्तै थियौ
उतै राखिहाल्यो।
अब पुरा दुई पल्ट।
सानो।
लु भित्र।
हेर्नु त भाइ हात मिठो रहेछ।
होइन, यहीँ बसौँ कान्छी, ठिक छ यहीँ नै।
मन पर्यो यो भाइ
आउनुहोस् न,
मिक्सी चिसोले हेर यहाँ
लाने?
अहिले त रिसाउँछ।
होइन, होइन, आँखा
यो भाइ लाने मन पर्यो?
आऊ सेरी, आऊ।
ए लैजाऊ है
चस्मा त निलो ब्लू
यो त भाइको
नभए निम्ला माग्नु ल।
पनि
घरमा अब यसपालि चाहिँ लानुपर्ने यो के नक्कल मुसा मसका।
कि मन पर्यो? अठाउने कि नअठाउने तिमीले? लु अठाउ त, यहाँ बसेर खानु।
उसलाई त नो नो नो
लु यहाँ बसेर बिचरा खानु।
ऊ हावा सर।
नो नि बेबी नि नो नो यो
त्यो पनि राख्नु एकछिन एकछिन।
बेबी उसलाई डाहा भएको
नो नो
यता डाहा गर्ने मान्छेलाई देखाउ न है।
उता चुप
थुपो गर्दो रहेछ।
अरुणा चाहिँ उता देखा न, क्याप्चर गर्नु त जान्दैन यस्तो के।
नो भन।
भनिरह। ओइ
लु भाइ अठाउने
यता ल्याऊ, यता।
ल ज्ञानी होइन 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 नो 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 यो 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 यो
एकछिन बसौँ न, यहीँ बसौँ न,
ए ने
खोइ त्यसले के फाल्दै त, पैसा कि के फाल्यो अहिले बडालाई त।
नो नो
बाबु
के भनेको भाइ?
भाइ
नो नो
ल भाइ
No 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 no.
लु म भाइ लादिनँ, तिमी
ला सेबिनलाई के भएको?
खै
भाइ र एक्लै हो?
मामाकोमा।
नानी छोको अब नि
ज्ञानी ज्ञानी होइन।
यता चाहिँ देखाउ न यसलाई।
चिप्ने
हेरौँ यसरी रिसाएको।
आऊ।
होइन, चुप्पा हाल्छ के भन्दै थियो।
आऊ न।
लु आऊ आऊ आऊ, चुप्पा गर्ने चुप्पा गर्ने चुप्पा गर्ने चुप्पा।
आमै माया कति गरेको ज्ञानी मान्छे।
नो बुझिसनि
ऐतेलिका ऐतेलिका
अँ बुझिछ नि।
आऊ।
ऐतेली मधै जाँदै हुँदो रहेछ अब, मधै जाँदै हुँदो
त्यहाँ आएको छ, आएको छ त्यहाँ त बाबु।
चोकोपाई दिन्छु म, चोकोपाई चोकोपाई दिन्छु खै त।
रहेछ अब।
यहाँ थियो नि अघि।
ठुलो हुँदै हुनुहुँदो रहेछ भनेको त बाबुलाई, ठुलो हुँदै हुनुहुँदो रहेछ भनेको पो त बाबुलाई।
बेबी भन। रिसायो। कसले सेरविनलाई?
ल मेरो सम्पत्ति थन्काएर आउँछु म चाहिँ मित्रहरू।
बसिगर।
यो त्यो भित्र बस्नु त नाना भाउजू, यहाँ हावा
ल
यहाँ ठिकै छ बहिनी, ठिक छ के, यहीँ
हाल्दो रहेछ है।
यहाँ पनि शीतल लागिरहेछ हामीलाई।
ठिकै छ।
हो, यहीँ बस्ने?
अँ
म त यसलाई यता तान्नु है।
आऊ यहाँ बस।
कान्छी माम त्यो बट्टाको फिल्म चाहिँ के भोलि लाउँदा त्यो ऊ थिएन के ढुक्रो, अनि मैले छप्ली छानेर तल तलै छ है।
हुन्छ नाना। खै हेरौँ,
अचार
फ्ल्यास अन छ त? छैन। अचार चाहिँ हेर्दा मिठो मिठो छ जस्तो छ, खानु चाहिँ कस्तो छ तर कागती अघि ज्वाइँले लिएको छु।
तेल पनि लगायो क्या।
ल सादा सादा खाजा भयो मित्रहरू, न खाजा न खाना भयो कि हाम्रो चाहिँ। त्यही भएर यो चाहिँ यसो सितन हल्का
खाना सकेसम्म
बियरको सित्नु
बियरको सितन भन्दैछ यसले चाहिँ। म त 2 बजे आउने भनेर के अरे छिटो गरेँ छिटो नानी भनेको भनेको
छिटो आउने भनेर झन् छिटो आएको त।
तर ठिकै हो नि, नत्र त बिजोक हुन्थ्यो नि। अलिक अलिकलाई नअचार लु लु लैजा छोरा। यसमा उहिले
भुवा बनाइदिएर ढोगेर
यहाँ
लकडाउनमा
ढोके।
यहाँ
भात बेचेर किनेको प्लेटले पनि काम पायो।
भयो।
के बेचेर?
लकडाउनमा भात बेचेर किनेको प्लेट के यो, रुपेशनीसँग गएर किने। श्रेयाले त खाँदै खाँदैन। ल आउट।
खाने होला नि।
तिमीहरू पनि आमा छोरीहरूलाई एकै ठाउँ बस्छ न, आमा छोरा छोरीलाई। मलाई चाहिँ के खानु, हर्लिक्स खानु पर्यो।
नि
के नखाने कुरा पनि कति
खानु न, उता
लु
बनाइरहेको हो हुन कान्छी।
आइसक्यो छोराको यहाँ हुन्छ के।
के अरे 2 बजे आउनु भन्नुभयो, आउने भन्नुभयो र नानीलाई छिटो गर छिटो भनेको सेलाएर पनि 3 बासी भइसक्यो होला।
ए भइजान्छ त नि कान्छी, म त वेटमा छ नि त भनिराखेको नि।
के अरे
खोइ त्यो तिमीलाई
यहाँ हुन्छ के, हुन्छ कान्छी, हुन्छ हुन्छ हुन्छ।
तपाईँ चाहिँ त्यहाँ बस्नु न, तिमीहरू चाहिँ यता बस न यहाँनिर।
कि त खाने
लु
म त
यो कसलाई कसलाई पुगेन?
यसलाई भित्र सुताइदेऊ न।
होस् न एकछिन, बल्ल बल्ल दिदीले भेट्नु भएको।
खोइ नानीलाई भयो,
अब 1-2 दिन, अब 2-4 दिन बसिहाल्नुहुन्छ।
श्रेयालाई भयो,
कान्छी भोलि हस्पिटल लानु कि भनेको।
लु खानु त।
ल
यो डल्लै चाहनु ए
होइन?
आऊ सेरविन।
बाबु
के बाबा?
होइन, आएर
ए तिमी ल ल ल।
हुन्छ हुन्छ, आउनु पर्छ नि।
ऊ हामी त हेर्नु नि यहाँ आइरहँदै गरिसक्यौँ है।
यति बेला पो
ल है।
म त निन्द्रा लाएर मस्त सुतेँ।
इमा
माम खानु माम।
अलिकति उयो
यो चाहिँ कसलाई नाना?
नुरुवाङलाई लु
खै
अलिक नजिक बस्नु न, अलिकति उता बस्नु न।
आउनुभयो,
हिजो आउनु भएको,
अनि बिस्तारै बोलेको सुन्दै सुन्दिनँ बाबु।
राम्ररी आइपुग्नु भयो चाहिँ भन्नु न।
राम्ररी आइपुग्नु भयो यहाँ। कहिले आइपुग्नु भयो यहाँ चाहिँ?
हिजो
हिजो। अब कति दिन बस्नुहुन्छ?
9 बजे नि कान्छी।
हिजो 4 बजे त खुर्कोटमा हुनुहुन्थ्यो। लु म पनि खाना खानु पऱ्यो मित्र, कम्ता मिठो निन्द्रा लागेन।
ए यहाँ
यहाँ त तपाईँ त 12 बजीतिर
लु कम्ता मिठो निन्द्रा लागेन। लु भात खाऊँ। लु
तिउने के हो टोगारमा तिउ।
भयो, धेरै नखा उमाली र त्यत्रो यसलाई त स्टिलमा परेछ। अचार पनि खान्थ्यो होला नि। लु बिहानीको सुरुवात चाहिँ यहाँ मसाजबाट हुँदैछ मित्रहरू। बाउ छोराको मसाज चल्दैछ। दादा पनि मसाज गर्ने हो? कहिले मसाज गर्नु नमान्ने मान्छे नाना भाइलाई गरेको देखेर आफू नि पो गरी माग्छ। अनि यता चाहिँ हामी
ऊ भाइले मसाज गरिरहेको छ, गर गर गर।
पिपीलाई चाहिँ टेन्सन छ, यहाँ नाक चेप्टियो भन्नुहुन्छ घरिघरि। ए ए टाउको बोक्नु सिक्दैछ, टाउको उठाउनु सिक्दैछ। सेरुले त 7-8 दिन है टाउको बोक्थ्यो।
98 44
नाना चाहिँ खानासाना पकाएर काममा गइसक्यो।
एकछिन बग्नु है। 98 44 61
हामी चाहिँ आनन्दले। फुपू हेलो,
077
भाइ उठ्यो।
ए फुपू यता हेर्नु त,
0
कत्रो छिपेको रहेछ त नि।
नानाले लिएको यो घरको माम चाहिँ खिम्पी ऊ
के भएको यो खुट्टामा?
मिस्ता आपा आपा आचुका फेरि तामी किरम हाँगो माम।
ए लामो यो अप गर्मी रा
त्यही त मैले कति देखेँ मिस्ता खताका बोर किया किसु।
आजङ्गा ओपो मिचु त लामदुबिया।
यो त नानाले लिएको यो चाहिँ मिस्ता राम्रै।
आमा कम त छिप्पेको नि,
यो त
के भएको यो?
झडी पलाएको छिपेको।
समस्या झोर्न र त्यहाँमा लिएको, ऊ त एकछिन लाएर लिएको। त्यो स्वर पनि राम्रो छ।
के गजबको रहेछ बिउ राख्नु खालको।
लिएर
यो चाहिँ नाना ठुलीको सुत्केरी खाने कुखुरा। यहाँ आमैलाई म चाहिँ भ्यू देखाउनु लिएको। यसो बस्दा बस्दा दिक्क मान्नुभयो, हामी सुतेको सुतेकै मित्रहरू। त्यही भएर यता एउटा भाले तिनजनाको भाले तिनतिरै राखेको, जुत्छ भनेर, एकअर्कामा जुत्छ भनेर होला।
ताम चाहिँ
हाम्रो भाले अनि लट्ठुमा छ।
को हो तिमीहरूको चाहिँ? ए यो चाहिँ आमाको, यो चाहिँ सृष्टिको भाले रे, माइलीको। कान्छीको अस्ति खाइसक्यौँ।
ताम नखोल्नु हता खान्छे ताम उसले म हो लोकलै आएको।
लोकलमा फल उकालो छ नि। तिनजनाको भाले तिनतिर बनाएर राखेको मित्रहरू। गर्मी भएर गर्मी भएर बाहिर सुत्दा सुत्दा भने म चाहिँ आज चाहिँ पुरा
त्यो मल त थुप्रो पो
मल त कम त समसम ऊ त्यो पनि मलै हो।
बारीमा खाने यही लाखमा हुन्छ मान्छे हेर्नै सक्दिनँ।
ए प्रेसरले अँ भैँसी गाई त नापाले पनि हाम्रो भाउजू र भदैनीहरूले घिउ ल्याइदिएको रे माइला दाईको।
माइला दाइको भन न।
अनि ए नाना ल्या के अरे नाना आफै कोसेली यहाँ रित्ताउँदै हुन्छ, नाना ड्युटी गइहाल्यो। अनि तिमीहरूलाई खानु मन हुँदा हुँदै ल्यायो होला नि भनेको हाँस्छ रे।
होइन होइन नि बिचरा, होइन होइन, अहिले कान्छी चाहिँ के
आयो पछि तिमीहरू सुत्केरी हुँदा फेरि म ल्याइदिन्छु।
नगर ल।
अनि यहाँ चाहिँ यत्रो गाउँको कोसेली छ मित्रहरू, कोहीले खाइसक्नु हो।
होला नि त्यसै भने त।
राम राम। म त के अरे अस्ति पर नक्सोमेकोमा गएको नाना, गाउँबाट आएको रहेछ अनि सुरु दिपडाको त्यही सुरु डन्न खाइरहेको छु। 5 केजीको झोलामा होला हौ दिपडाको थियो।
त्यति त स्मेलवाला छैन, त्यो अड्डे चामल हो कान्छी।
हुन्छ के अरे
पिचिने पिदम फेरि यहाँका अब
ल यहाँ।
कोसेली खर्लालाई होला भनेर।
डेल्बे माइली आइला पिक खन्दम फेरि भदैनी हामीलाई जुत्ता जुनु आएको क्या कलर त्यो टुक्ली हिलाम त
लु
अब चलाइराखेको थियो होइन।
हुन्छ नाना। ए
नगर छोरा, तानेको तानेको।
टुक्से त जसले राखेको रहेछ भनेर हेरेको क्या।
ए यो हराएर
डिजाइन यो डिजाइनको दुईवटा अनि त्यो सानोवाला चाहिँ योभन्दा कम्मर धपक परेको।
पसलमा छ अर्को चाहिँ। हर्लिक्स साटो घिउ खानु है, सुत्केरीको घिउ। हस् हस्।
घिउ खाने?
अँ हर्लिक्स त ठ्याक्कै सकिएको छ। हर्लिक्स पनि ल्याऊ एउटा ठुलो हर्लिक्स पनि। के अरे ए हुन्छ नानी, हुन्छ।
हौ कान्छाकोमा हराउँछन् होला बाबै चामल
लु घिउ त मनग्गे यहाँ एक वर्षै है, यो त बिग्रिँदैन गाउँको त।
बिग्रिँदैन कान्छी, बिग्रिँदैन।
कस्तो यो चाहिँ कलरै अर्कै छ, चाख्नु पऱ्यो। घिउ खाने लु अब के दिनु हुन्छ। फेरि उसलाई त थोरैले पुग्दैन त, के त अर्ग्यानिक हो त।
अर्का बिग्रिँदैन क्या, मजाले खारेको
लु घिउ देऊ लु। ए उसले त थोरैले पुग्दैन।
हुन्छ, खाऊ न। बिचरा सम्झिन्थे पोहोर पोहोर त कान्छी त्यो बुहाली गएको घिउ थियो नि, बाबुलाई पठाइदिएको नि।
अलिकति। मिठो छ, मिठै थियो नाना त्यो पनि। यताको त कस्तो आउँछ आउँछ ऊ, यताको त मैले यसपालि अर्को ठाउँबाट लिएको यस्तो हुन्छ त।
अँ मैले हिजो सोधेको,
हेर्नु न घिउ त
यहाँ लिएर खार्नु नि एकचोटि।
यहीँ खारेको, तर हेर्नु न यसको कलर कति फरक छ।
तर अँ त्यो र त्यो हेर त सबै एउटै हातले बनाएको घिउ, त्यो पनि हेर त घिउ
अनि यस्तो हुन्छ। यो छुट्टै राख्नु पर्छ,
मिक्स गरेर खाऊ लु। यहाँ पनि छ नि, ल्याउ न ठुलै ल्याउ न,
ठुलो त पसलमा छैन।
त्यो लगाइराख्नु, पानी नलाउनु। अब यो कान्छाको पनि मैले सबै बनाइदिएछु, बिर्को लगाइराखेको ला लाएन छौ नि त।
ए यो त चुनै पो रहेछ। ए उयो अस्ति उयो नभएर
अब उमा गर, अब त्यतिकै ढाडी चाहिँ बोटेमा राख, बोटेमा राख्नु। यो आँखे परेको यस्तै हुन्छ क्या, चलाइरहनु पर्छ कान्छी।
पानी भरिरहन्थ्यो यिनीहरूले अस्ति।
हो र ठुलो कठुवा ल्याउनु नि,
ठुलो त छैन।
भिडियो गरिराखेको रहेछ।
काइदा नम्बर निलिन सक्नु छ।
मसला लगाएको पनि कता उडेछ।
हेट, यस्तो हो त रक्सी त। ज्वाइँले पनि त मन पराउँछ लोकल बियर उसलाई त त्यो रमहरू भन्दा त यस्तो मन पराउँछ।
छ्या
बुढाबुढी भएर चिरिप्प चिरिप्प खाएको।
तँ नि
उसको आफ्नै।
कहाँ माउलोमा मिठो छ सेरोइन, मिठो छ, यम्मी भन। लु श्रेया चाहिँ नखाने। लु नाना चाहिँ खाजा सेलाइसक्यो, भान्से हुनुभयो। लु खाजा खाने कार्यक्रम पनि।
कान्छी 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 घरलाई यसो गरिरहु।
यता दिदीबहिनीको के छ खबर?
ठिकै छ।
श्रेया अलिक अर्कै भएको छ नि अहिले यसपालि, खै गोरो गोरो वर्ण फेरेको यसको।
किन? ए अँ
नुरुवाङ
कपालहरू पनि कति राम्रो।
हेलो भन्नु त।
हेलो हाई भन्नु।
उसले पो हाई गर्दैछ। स्याबास, लु खाजा खानु। अब खाजा खाएर मिठो निन्द्रा सुत्नुपर्छ है हामी आमा छोरा चाहिँ। यो सुतेकै छैन।
लु हिँड्नु।
नाति पनि बचाउँदैछ, जान्छ कि के गर्छ नु? खोइ मोबाइल चाहिँ खोइ आयुष मोबाइल ल्याएर त फेस लाइभ म गर्छु।
अँ भरे म नुहाइदो कान्छीलाई पठाइदिन्छु।
लु के अरे अब तपाईँहरूलाई पनि दुःख दिन्छ होला, श्रेयाकोमा जान्छन् होला, म त
छ्या होइन है कान्छी, बोक्छु एउटा
भरे नि एकछिन भरे फेरि ऊ
हेर्बिन।
नानी
गर्दा हुन्छ नि त, भाइ लिएर आउँदा।
अँ लु बाई बाई, तिमी पनि पिपी घरमै जाने?
मनिलाई। अँ
बाई नुरुवाङ, फेरि पछि आउनु ल। हस्, यता हेर्नु नुरु, बाई।
यता ल्याउनु
ल्याउन है
यो चाहिँ
दादा र भाइ हिँड अब। लु लु
यस्तो
नओडाको हुन्छ, त्यतिको केही लु कान्छी लु
शीतल हुन्छ। लु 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 हस् हस् लु लु
पूजा कपडा लिएर हुन्छ नि, यस्तो
हुन्छ है, पछि अब जाने बेला उ गर्छु ल।
लु जाने बेला बस्ने गरेर।
कपडा सपडा पनि यसो मिलाउला है।
अँ होमाको छुट्टीको दिन गरेर के।
ल लु बिस्मात नमान, खुसी ल है।
के बार छुट्टी हुन्छ?
ल ल शनिबार हुन्छ भाउजू। ल अब मनोकामना कहिले जाने त्यो चाहिँ मिति जुराउनु न।
बिचरा हाम्रो हुमालाई पनि सँगै अब उसको के हामीले पनि त बोक्नु पऱ्यो नि,
अँ हुन्छ,
अँ
अनि ऊ पनि अब।
ल गएँ है कान्छी।
हस् हस् भाउजू। लु
ल ल।
लु म नि अब एकचोटि आराम गर्नु पर्यो। कान्छा चाहिँ मस्त सुतिरहेको छ। ल मित्रहरू, आजको यो भिडियो मेरो यस्तै भइहाल्यो। यस्तै छ, के गर्नु, सुत्केरी जीवन छ। अलिक अहिले चरक मरक भन्दा नि आरामै गर्नुपर्ने अवस्था छ। यसो खान्ते पिन्ते गऱ्यो, यसो मसाज गऱ्यो, सुत्यो, अनि यसो टोइलेटतिर गयो, अब खायो गर्छु। तल तलमाथि तलमाथि चाहिँ गरिरहेको छु, यस्तै छ। अनि अब चाहिँ सकेसम्म म भिडियो कन्टिन्यू ल्याउने कोसिस गर्दछु, किनभने अब टाइम अलिक फ्री हुँदैछ नि त, नानी बाबुको नि कलेज सकिन्छ अनि ग्याप हुन्छ, नानी बाबुले घरमा हेरिहाल्छ, त्यसको लागि बाहिर निस्किने टाइम पनि अलिक मलाई सजिलो पनि हुन्छ। अन्तिम समय हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो मित्रहरूलाई धेरै धेरै धन्यवाद। अनि जो जति पनि आज पहिलोचोटि जोडिनु भएको छ भने चाहिँ मेरो युट्युब च्यानलको भिडियोहरू यसो हेरिदिनु होला, के कस्तो लाग्छ, यदि मन पऱ्यो भने अनि यसो सपोर्ट गरौँ गरौँ जस्तो लाग्यो भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको त्यो घोप्टो परेको घन्टीलाई पनि दबाएर लाइक कमेन्ट गर्न नबिर्सिनु होला। मरेर लानु केही छैन है त। हस् त, बाई बाई, अर्को भिडियोमा भेटौँला फेरि। नमस्ते, सेवा।